हेलो साथीहरू, नमस्कार। म अरुण जिम्माल नारिता जापानबाट। आज म तपाईहरूलाई जापानिजहरू बढीभन्दा बढी वर्ष 100 वर्ष या 100 वर्षभन्दा बढी किन बाँच्छन् र जापानिजहरू किन हेल्दी हुन्छन् भन्ने कुरा मैले जानेको, जापानमा बसेर केही सिकेको कुरा म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। विशेष गरी जापानिजहरू चाहिँ र फुडहरू खान्छन्, काँचो फुडहरू या रेसादार खानाहरू खान्छन्। त्यसैले उनीहरू चाहिँ एकदम हेल्दी हुने, हष्टपुष्ट हुने गर्छन्। र त्यसमध्येको जापानिजहरू बढी हष्टपुष्ट हुने, हेल्दी हुने कारण के हो भन्ने कुरा आज म एउटा खानेकुरा देखाएर तपाईँलाई चाहिँ सिकाउन चाहन्छु। अब यो एउटा सुप टाइपको हो है, यो सुप टाइपको हो। यसमा चाहिँ विभिन्न किसिमको सुपहरू हालिएको हुन्छ र के अरे सुपमा विभिन्न किसिमको भेजिटेबलहरू हालेर बनाइएको हुन्छ। जस्तै त्यो सुप बनाउनुको लागि यस्तो किसिमको सुप मार्केटमा पाउँछ, यो सुपर मार्केटमा। यसरी हेर्नुहोस् यहाँ पिक्चरमा, यस्तो सुपमा यो बनाइन्छ। मैले फ्राइङ प्यानमा बनाएको छु, मैले त्यस्तो स्पेसल भाँडो छैन है मसँग, त्यही भएर मैले फ्राइङ प्यानमा यसरी हाल्ने, यो चाहिँ यसरी यहाँ हाल्ने होइन। यो लगभग कति खाने अब त्यो अनुसार हुन्छ, तर ल मैले सबै हालिदिएँ होइन, सबै खाने भनेर। यिनीहरूले विभिन्न किसिमको स्वास्थ्यलाई असर नपर्ने किसिमको एक किसिमको फ्लेभर बनाएर यो राखेको हुन्छ। यो राखेपछि तपाईँको विभिन्न किसिमको भेजिटेबलहरू, जस्तै भेजिटेबलहरू भेज नन भेज, माछाले चाहिँ जापान के अरे जापानिजहरू माछा धेरै मन पराउँछन्, समुद्रको माछा हो र यसले चाहिँ स्किनलाई पनि सफा पार्दो रहेछ। यसरी माछा एकदम तल राख्ने, मसिनो काटेर यस्तो किसिमको पिसहरू काटेर यो तल राख्ने। त्यसपछि जापानिज भाषामा यसलाई ताको भन्छ होइन। अब तपाईँहरूले यसलाई चिन्नुभयो होला, यो हेर्नुहोस् त, यसलाई ताको भन्छ जापानिज भाषामा, तर यसलाई तपाईँले चिनिसक्नुभयो होला मेरो विचारमा। यसलाई भन्छ, इङ्ग्लिसमा भन्छ अक्टोपस भन्छ है। यो समुद्रमा पाइने जनावर हो, अक्टोपस हुन्छ, एकदम शक्तिवर्धक हुन्छ यो। जापानिजहरू मोस्टली प्रेफर गर्छन्, यसलाई चाहिँ लाइक गर्छन्, खान्छन् होइन। यसलाई चाहिँ यसरी राख्ने, तल यसरी ल्याएको छु हेर्नुहोस् होइन। यसलाई चाहिँ यसरी कति खाने इच्छा छ त्यति चाहिँ यो यसरी राख्ने, ताकोलाई मानौँ यति राख्ने हामीले। ताको राखिसकेपछि तपाईँले यो नेपालमा पनि पाउँछ है, यो यसलाई भन्छ के अरे टोफू, टोफू भन्छ यसलाई, भटमासको हुन्छ यो टोफू। यो पनि शक्तिवर्धक हुन्छ अरे, एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छन् जापानिजहरू, एकदम मन पराउने, सलादमा अनिवार्य खाने चिज हो यो। त्यसपछि हामीले क्यारोट यस्तो किसिमले काटेर राख्ने, हेर्नुहोस् यस्तो टाइपकोमा क्यारेट काटेर क्यारोटहरू, गाजरलाई यसरी राखिदिनुहोस्, सबैतिर फिजाएर यसरी राखिदिनुहोस्। त्यसपछि आगो एकदम हिटमा बाल्नुहोस् होइन, या बिस्तारै बाले पनि हुन्छ। त्यसपछि यो चाहिँ बिन्स स्पट हो। बिन्स स्पट भनेको भटमासको टुसा हो हजुर, यो माथि भर्खर टुसाउँदै गरेको टुसा हो। यसलाई चाहिँ गर्ल्याममा यसरी राखिदिनुहोस् सबैतिर छरेर, भटमासको टुसा। त्यसपछि यो मसरुमलाई पनि राखिदिनु यसरी। यसरी राखिदिनुहोस्। त्यसपछि यो नेपालमा मैले देखेको छैन, यो घाँस हो एक किसिमको है, सलादमा खाने घाँस हो, जापानको सलादहरूमा एकदम खाइन्छ। यसलाई चाहिँ जापानिज भाषामा मिजुना भन्छ होइन, अब नेपालमा के भन्छ मलाई थाहा छैन है। यसलाई चाहिँ यसरी राखिदिनुहोस्। त्यसपछि यो तपाईँको मुलाको भर्खर भर्खर टुसाइरहेको हुन्छ नि मुलाको पात हो यो, मतलब भर्खरको सानो बिरुवा हुन्छ नि उम्रेको, 10-15 दिनमा उम्रिने बिरुवा हो त्यो हो। एकदम खान्छन् यहाँ, एकदम शक्तिवर्धक हुन्छ। नेपालमा पनि कसैले सलाद खानुहुन्छ भने सलादमा यो काँचै खाँदा हुन्छ, एकदम स्वास्थ्यको लागि फाइदा हुन्छ मैले जाने अनुसारको है। यो पनि यसरी राख्नुहोस्, यसरी राख्नुहोस्। त्यसपछि यो निरा भन्ने हो, यसलाई चाहिँ जापानिज भाषामा निरा भन्छ। यो चाहिँ लसुनको पात टाइपको भनौँ न, लसुनको पात हो, लसुनकै पात हो यो, लसुनकै पात टाइपको होइन। यसलाई चाहिँ यो यत्रो यत्रो लामो लामो काटेर, यस्तो लामो लामो काटेर यसरी हाल्नुहोस् है। अनि त्यसपछि यति हालिसकेपछि त्यसपछि तपाईँले यो एउटा लसुनको डाँठ हुन्छ नि, मोटो मोटो लसुन, ठुल्ठुलो देशी लसुन होइन, मोटो लसुन हुन्छ नि, हो त्यसको डाँठहरू हो यो। यो यत्तिकै यसमा हालिदिनुहोस् र त्यसको पातहरू पनि यसमा हालिदिनुहोस् है। अनि त्यसपछि गएर तपाईँको चपस्टिक भन्छ होइन यसलाई इङ्ग्लिसमा, जापानिज भाषामा हाँसी भन्छ है। हाँसीले चाहिँ यसरी चलाउनुहोस् होइन, मिक्स गर्नुहोस्, एकछिन उम्लिन दिनुहोस्, अनि यसले चाहिँ फ्लेभर मिक्स हुन्छ यसमा। यसरी चलाउनुहोस् है।
यसरी चलाउनुहोस् र यसरी खायो भने चाहिँ स्वास्थ्यको लागि एकदम शक्तिवर्धक हुन्छ र जापानिजहरू बढी बाँच्नुको कारण यो हो। यसमा चाहिँ यिनीहरूले यस्तो किसिमको भेजिटेबल्सहरू, काँचो भेजिटेबल खान्छ। हुन त तपाईँहरू भन्नुहोला, हामी पनि त नेपालमा तरकारीहरू मिक्स गरेर खान्छौँ। मिक्स गरेर खाने तरकारीलाई के भन्छ अरे? जोगी तरकारी भन्छ है, के भन्छ? मेरो गाउँघरतिर जोगी तरकारी भन्थ्यो है। सबै तरकारी एउटैमा मिक्स गरेर पकायो भने आज के बनाएको छ भने जोगी तरकारी बनाएको छु भन्थे। हुन त तपाईँहरू भन्नुहोला, ए यस्तो त हामी नेपालमै खान्छौँ नि भन्नुहुन्छ होला, तर हामी तरकारी त खान्छौँ तर धेरै पकाउँछौँ एउटा कुरा। त्यसैले एउटा कुरा हामी धेरै पकाउँछौँ, त्यसमा भएको भिटामिन्सहरू सबै मरेर जान्छ, मतलब शरीरलाई पाइने चिजहरू। नेक्स्ट कुरा हामी तेल हाल्छौँ त्यसमा, ओइलहरू एकदम खान्छौँ हामी तेलहरू, त्यो कुरा। त्यसपछि हामी मसला एकदम खान्छौँ होइन, त्यसपछि एकदम भुट्छौँ त्यसलाई। त्यही भएर त्यसमा त्यति हामीले पाउनुपर्ने, शरीरलाई आवश्यकता पर्ने, शरीरका लागि फाइदाजनक कुराहरू त्यति पाउन सक्दैनौँ। त्यसैले सक्नुहुन्छ भने यो घरमै सामान्य तरिकाले बनाउन सकिन्छ, एक किसिमको फ्लेभर हालेर या तातो पानीमा। नेपालमा बनाउँदाखेरि हल्का नुन हाल्ने अनि तातो पानीमा तातो पानी हाल्ने अनि त्यसमा नुन हाल्ने, सल्ट एन्ड पेपर हाल्ने या कालो काला के काली मरिच भन्छ होइन, काली मरिच भन्छ, मरिच भन्छ, त्यसलाई हाल्ने। अनि त्यसपछि अलिकता सोयु सस भन्ने हुन्छ नि, हो त्यो सोयु सस हालेर अनि भेजिटेबल हालेर यसरी उमालेर खायो भने एकदम राम्रो हुन्छ। आजको जानकारी यति नै। राम्रो लागे आफ्नो फेसबुकमा सेयर गर्नुहोला। जापानिज धेरै बाँच्नुको र धेरै स्वस्थ हुनुको एक रहस्य यो हो। Thank you so much. फेरि भेटौँला। जिमालबा। Thank you so much.